नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। प्रधानमन्त्री केपी शर्मा ओलीले 2087 सालमा मात्रै संविधान संशोधन हुन्छ भन्ने अभिव्यक्ति दिएपछि अहिले सत्ता सहयात्री दल नेपाली कांग्रेस झस्किएको छ। ओलीले अहिलेको संसदको अवधिभित्रै संविधान संशोधन हुन नसक्ने अभिव्यक्तिलाई लिएर कांग्रेसभित्र तरंग पैदा भएको छ। पार्टीको केन्द्रीय कमिटी बैठक मार्फत प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओलीले संविधान संशोधन 2087 सालमा हुन्छ भनेर बोल्नुभएको विषय बाहिरिएको थियो। प्रमुख दुई दल नेपाली कांग्रेस र नेकपा एमाले बीच गत असार 17 गते भएको 7 बुँदे सहमतिमा राजनीतिक स्थायित्वका लागि संविधान संशोधन गर्ने विषय प्राथमिकताका साथ उठाइएको थियो। तर अहिले प्रधानमन्त्री ओलीको उक्त अभिव्यक्तिपछि 7 बुँदे सहमतिको अपमान भएको टिप्पणी हुन थालेको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री ओलीले संविधान संशोधनका विषयमा दिनुभएको भनाइप्रति विमति राख्नु भएको छ। संविधान संशोधन गर्न राष्ट्रिय सभामा माओवादी केन्द्रको सहभागिता आवश्यक रहेको भन्दै माओवादी केन्द्र बिना 2/3को गणित नपुग्ने कांग्रेस महामन्त्री शर्माको भनाइ छ। यदि 87मै संविधान संशोधन गर्ने भए पनि कांग्रेस र एमालेको छलफलपछि मात्रै भन्न पाउने तर्क महामन्त्री शर्माको छ।
सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको मैले सुने। यदि उहाँले नेकपा एमालेको बैठक हुँदै गर्दाखेरि भन्नुभएको संविधान संशोधन त हुन्छ, 87मा हुन्छ भनेर भन्ने हो भने त्यसमा म विनम्रतापूर्वक उहाँकै जिल्लाबाट उभिएर गम्भीरतापूर्वक म विमति राख्न चाहन्छु। सात बुँदे समझदारी गर्दै गर्दा हामीले संविधान संशोधन आजको आवश्यकताको जगमा यसलाई पुनर्मूल्याङ्कन गरेर हामीले संशोधन गर्ने भनेका छौँ। हामी मात्रै संविधान संशोधन गरेर जान्छौँ भनेर हामीले घोषणा गरेको होइन। सबैलाई गाँसेर संविधान जसरी लेखेका थियौँ त्यसरी नै संशोधन गर्दै गर्दा पनि ठुलो हृदय बनाएर सबैलाई विश्वासमा लिएर जाने कर्तव्य हाम्रो हो। त्यसैले 87मै गर्ने हो भने पनि कंग्रेस र एमाले सहितको छलफलबाट मात्रै हामी 87 भन्न पाउँछौँ। त्यो भन्ने हक न एमाले पार्टीको अध्यक्षलाई छ न कांग्रेस पार्टीको महामन्त्रीलाई छ।
संविधान संशोधनलाई मुख्य एजेन्डा बनाएर बनेको कांग्रेस एमालेको गठबन्धन सरकारभित्र संविधान संशोधनलाई नै लिएर प्रधानमन्त्रीले अभिव्यक्ति दिएपछि खटपट सुरु भएको छ। कांग्रेसले सबै राजनैतिक दलहरूलाई विश्वासमा लिएर संविधान संशोधन गर्न जरुरी रहेको बताउँदै आएको छ। प्रमुख सत्ता साझेदार दल नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले प्रधानमन्त्री ओलीले 7 बुँदे सहमतिको अपमान गरेको बताउनु भएको छ।
अझ यो दुईटा दलको सरकारलाई राष्ट्रिय सहमतिको स्वरूप दिएर चाहिँ नि संविधान संशोधन गर्नको निम्ति अगाडि बढ्न सक्छ, अस्थिरतालाई स्थिरता दिन सक्छ भन्ने दृष्टिकोण दुईटा ठुल्ठुला दलहरूको सरकार बनेको औचित्यता प्रमाणित भएको थियो। तर अहिले 87 साल नभई संविधान संशोधनै हुन सक्दैन भन्ने प्रधानमन्त्रीको भनाइले यो सरकार दुईटा ठुल्ठुलो दलको जिउ बनेको छ, त्यसको सात बुँदे सहमतिमाथि अपमान भएको छ र यो सरकारको औचित्य पनि समाप्त भएको छ भन्ने मेरो आफ्नो दृष्टिकोण छ।
अहिले सत्तामा रहेका दुई ठूला दलहरू नेपाली कांग्रेस र नेकपा एमाले बीच गत असार 17 गते सत्ता गठबन्धन बनाउने सहमति हुँदा संविधान संशोधन मुख्य विषय थियो। नेता भीम रावल संविधान संशोधनका नाममा जनतालाई झुक्क्याउने प्रयास भइरहेको बताउनुहुन्छ। जनताको आँखामा पट्टी लगाएर आफू मात्र सर्वज्ञाता बन्न खोज्ने देशको शासक हुन नसक्ने तर्क रावलको छ।
यदि मेरो यो कानले धोका दिएको छैन भने देशका प्रधानमन्त्री भन्नुहुन्छ अब संविधान संशोधन विक्रम सम्वत 2087 सालमा। मलाई आश्चर्य लाग्छ, सरकारमा गएपछि म पनि गएको थिएँ, तर यति साह्रो आँखामा पट्टी लगाएर जनता सबै मूर्ख छन्, म मात्रै सर्वज्ञाता छु भन्ने यस्तो कुनै देशको शासक हुन्छ जस्तो मलाई लाग्दैन।
संविधान संशोधनको विषयमा प्रधानमन्त्रीको अभिव्यक्तिमाथि टीका टिप्पणी सुरु भएपछि नेकपा एमाले भने कांग्रेससँग भएको 7 बुँदे सहमतिप्रति प्रतिबद्ध रहेको दावी गरेको छ। एमाले नेता ठाकुर गैरेले संविधान संशोधनका लागि एमाले प्रतिबद्ध रहेको र त्यसका लागि क्रियाशील रहेको बताउनुहुन्छ। अब आउने संसदको हिउँदे अधिवेशनबाटै पनि संविधान संशोधन गर्न नेकपा एमाले तयार रहेको नेता गैरेको दावी छ। प्रधानमन्त्री ओलीको अभिव्यक्तिको आशय माओवादी र अन्य दलहरूको प्रस्तुतिको आधारमा उनीहरूको साथ नहुने हो भने संविधान संशोधनका लागि समय लाग्छ भन्ने रहेको गैरे तर्क गर्नुहुन्छ।
अब आउने हिउँदे अधिवेशनबाटै संविधान संशोधन गर्न पनि नेकपा एमाले तयार छ। यदि चाहिँ अहिले माओवादीको प्रस्तुति जे छ, अरू दलहरूको प्रस्तुति जे छ, त्यो कुरा कायम रहने हो भने संविधान संशोधनको लागि आवश्यक संख्या चाहिँ पुरा गर्नको लागि समय लाग्छ। त्यो समय लाग्यो भने त्यो परिस्थितिमा पुग्दाखेरि 84को चुनावमा चाहिँ नेकपा एमाले एक्लै बहुमत ल्याउने, को सरकार बनाउने तहमा पुग्ने, त्यसो भएपछि नेपाली कंग्रेस सहित पनि हामी दुई तिहाई बहुमत पुग्ने परिस्थिति बन्छ। त्यतिखेर त्यो अवस्थामा थप समय पनि लाग्न सक्छ भन्ने अर्थमा सम्माननीय प्रधानमन्त्रीजीले बोल्नुभएको कुरालाई अरू हिसाबले प्रस्तुत गर्नुपर्ने कुनै आवश्यक छैन।
सत्ताधारी नेपाली काङ्ग्रेस र एमाले एउटा कार्यदल बनाएर संविधान संशोधनको काम थाल्ने जनाएका बेला प्रधानमन्त्री ओलीको पछिल्लो अभिव्यक्तिले आशंका त पक्कै पैदा भएको छ। संविधान संशोधनबारे साझा धारणा बनाउन विपक्षी दलहरू पनि तयारी गर्दै गरेको अवस्थामा अहिले आएर प्रधानमन्त्री ओलीले संविधान संशोधनको भाका 5 वर्ष धकेल्दा तरङ्ग पैदा भएको हो र टीका टिप्पणी पनि सुरु भएका हुन्।
यो हो नेपाली रेडियो नेटवर्क,